हजुरहरूले दाइलाई निम्त्याउनु भयो, यो क्लासै राख्नु भएको थियो।
कुरा के थियो भने ककपिटभित्र, प्लेनको ककपिटभित्र यी जबरजस्ती पिएमको इन्टरभ्यू लिएको विषय थियो एउटा, त्यो चाहिँ मिलेन।
ऋषि धमला दाइ।
Join us and let your child soar in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
हामीले मिडियाका एक्सपर्टहरू ल्याएर, होइन, आचार संहिता बुझाउन सक्ने मान्छे ल्याएर नियमित अभिमुखीकरण कक्षा भनिरहेछौँ, जहाँ भर्खरै सुरु गरेका तपाईँ पत्रकार सबै पत्रकारिता पढेर आउँछन् भन्ने छैन अहिले, होइन। र अनलाइन पनि तपाईँ नमान्नुहोस्, फेरि सबैले एकदम स्वस्थ पत्रकारिता गर्नको लागि यो अनलाइन खोलिरहेको छैन सबै, यो ढुक्क नहुनुहोस्।
प्रेस काउन्सिललाई थाहा छ, थाहा पनि छ,
क्लियर त्यही भएर कक्षा सुरु गरेको। जो कक्षा पैसा तिरेर चाहिँ कक्षा लिन आउँदैन, जसले पत्रकारिताको ब्याकग्राउन्ड पनि थाहा छैन, समाचार बुझेको छैन भने उसले चलाउन पनि सक्दैन। तर एकदमै कामयाबी भएको छ यस्ता कक्षाहरू। अर्को चाहिँ जसले उल्लङ्घन गरे हुन्छ नि, आचार संहिताको उल्लङ्घन गरेको हुन्छ, उसलाई हामीले पनि कक्षामा सामेल गराउँदै आएका छौँ।
सो एउटा इक्जाम्पल लिन्छु म, यो व्यक्तिको नाम लियो भने उहाँले रिसाउनु पनि हुन्न होइन। ऋषि धमला दाइ, एउटा इक्जाम्पल म यो राखी नै रहन्छु होइन, मैले सुने हो यो, मैले देखाए पनि हो यो होइन। एउटा केही न केही भयो, हजुरहरूले दाइलाई निम्त्याउनु भयो, यो क्लासै राख्नु भएको थियो एक हिसाबले एउटा बेसिक लेभलमा।
होइन, क्लास नै राखेको नि, हामीले यो निर्णय गरेका थियौँ। जस्तो म तपाईँलाई यति भनिसकेपछि यो किनभने भएको सार्वजनिक भएको फेरि सगर्व ऋषिजीले प्रशंसा गरेको कुरा पनि
सार्वजनिक भएको कुरा हो, त्यसैले मैले तस्बिर पनि आएको थियो, त्यसैले मैले राखेँ,
प्रशंसा पनि गरेको कुरा छ। मैले भन्दै राम्रो हुन्छ। यसमा चाहिँ कुरा के थियो भने ककपिटभित्र, प्लेनको ककपिटभित्र यी जबरजस्ती पिएमको इन्टरभ्यू लिएको विषय थियो एउटा। लगत्तै यस्तो नेपाल बार एसोसिएसनको त्यो ढोका लाएर बसेको मिटिङमा, ढोका लाएर बसेको बार कार्य समितिको गोप्य मिटिङमा छिरेर जबरजस्ती क्वेसन सोधेको त्यो चाहिँ मिलेन होइन, त्यो चाहिँ हाम्रो इथिक्सभित्र पर्दैन भनेर हामी कहाँ छलफल भयो।
त्यो भाइरलै भयो
बाहिर जनमानसमा पनि त्यस्तै क्रिया प्रतिक्रिया आयो होइन। हामीले त त्यो फिडब्याक पनि हेर्छौँ नि त, मिडिया कम्युनिटीले सरकारवाला निकायको के छ त राय सल्लाह सुझाव, एक्लै हिँड्दैन प्रेस काउन्सिल सधैँ। अहिले मैले सम्पादक संवाद भने नि, सम्पादक समुदाय होइन, सबैको चाहिँ हामीले बेला बेलामा सुझाव लिइरहेका हुन्छौँ। यो सन्दर्भमा पनि यो कोड अफ इथिक्सभित्र परेन भनेर हामीले सम्बन्धित बैठक बस्यौँ। बैठक बस्दाखेरि यहीँ रच पनि होइन त्यसपछि हामीले के गर्यौँ भने होइन, यो चाहिँ आचार संहिताको गम्भीर उल्लङ्घन हो, अब हामीले चाहिँ आचार संहिता कक्षा सुरु गर्नुपर्छ र उहाँलाई पढाउनु पर्यो भनेर बोलाएकै हो। बोलाउँदाखेरि विज्ञहरू ल्याएर 3-4 जना विज्ञ बोलाएर उहाँ दिउँसरी कक्षा बस्नुभएको छ। इन्ट्रेस्टिङ, उहाँप्रति म खुसी छु। के खुसी छु भने उहाँ एकदम मुक्त कण्ठले प्रशंसा गर्नुभयो, ओहो नयाँ नयाँ कुरो पो सिकिँदो रहेछ यो काउन्सिलमा आएर होइन। यो उहाँलाई यसै गरी भन्नुभयो त यो त सबैलाई पत्रकारहरूलाई चाहिने कुरो रहेछ, यो पत्रकार आचार संहिता, यो काउन्सिलको काम त मूल काम त यो हो नि भनेर भन्नुभएकै थियो। र उहाँ मात्रै होइन, अहिले यस्तो आचार संहिता उल्लङ्घन गर्ने दर्जन पत्रकार हुनुहुन्छ। उहाँले कुनै न कुनै रूपको चाहिँ कारबाही, कुनै न कुनै रूपको फाइदा, कुनै न कुनै रूपको चाहिँ कक्षा लिइरहनु भएकै छ। यो पनि हामीले नै सुरु गरेको, अहिलेको टिमले सुरु गरेको र यो जरुरी छ। खास गरी अहिले जुन बग्रेल्ती अनलाइन आइरहेछ नि, यो उहाँहरू र कतिपय पत्रकारिताको पृष्ठभूमि होइन, नयाँ फ्रेस अनुहारहरू आउनुहुन्छ, उहाँहरूलाई त हामीले पढाउनै पर्छ। त्यही भएको।
नकार्न त मिलेन नि, उहाँहरूलाई पनि त समेट्नु त पर्यो नि, युवा पङ्क्तिलाई त ए नगर है त भन्न पाइएन नि।
पर्यो। होइन, ऋषिजीकै कुरा गर्ने हो भने उहाँले देशव्यापी रूपमा काउन्सिलले आफ्नो हिसाबले काम गरोस्, तर म पनि यो रिपोर्टर्स क्लबबाट मेरो अभियानमा पनि यो आचार संहिता चाहिँ सबै ठाउँमा मैले पुर्याउने भन्ने मेरो पनि जिम्मेवारी हो। यो प्रेस काउन्सिलले चाहिँ मलाई चाहिँ यो यति उयो गर्यो भनेर भन्नुभएको थियो त्यति बेला। त्यसपछि पनि अब कतिपय के हुन्छ भने अब कतिपय भनेको सबै कुरो पुरा गर्न नि अब सकेको हुँदैन, कतिपय भए होलान्, कतिपय भएनन् होला। तर अरू मिडियालाई अरू सञ्चारकर्मी साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हामी इथिक्समा बस्यौँ भने मात्रै, हामीले आचार संहिता पालना गऱ्यौँ भने मात्रै अनि अरू राज्यको अरू निकायमाथि, अरू व्यक्तिमाथि प्रश्न उठाउन सक्छौँ।
म यसमा जोडिहाल्छु, जो जो साथीहरूले दर्ता गर्नु भएको छैन आजसम्म, उहाँहरूलाई के भन्नु मन छ?
उहाँहरू चाहिँ अब दर्ता नगरिकन चलाउन मन छ भने त मान्छेले के हो भने अनि तपाईँ प्रश्न हुनुहोस्, सुतेको मान्छेलाई चाहिँ बिउजाउन सकिन्छ। त्यो नौटङ्की गरेको सुतेको अभिनय गर्ने चाहिँ एकछिन सुत्छ अरे के, त्यो थाहा नपाए जस्तो गर्छ। अब अलि मजाले उठाउने भने त उठिहाल्छ होइन, तर अभिनय गरेर सुतेको मान्छेले चाहिँ उठाउन गाह्रो हुन्छ। त्यस्तै दर्ता गर्नु पर्दैन, दर्ता गर्नुपर्छ भन्ने पनि थाहा नभएको अनि मिडिया चलाएको होला र जानी जानिकन प्रेस काउन्सिलले थाहा नपाउन्जेल त चलाउन होइन, किन झन्झट गरिरहने, किन यो दुनियाँ कम्पनी र विभाग काउन्सिल गरिरहने, बरु झापझुपाइ सुरु गरौँ, ठोकठाक पारिहालौँ होइन, आफ्नो सीमित स्वार्थमा चाहिँ पुरा गरिहाल्यौँ भन्ने पनि होला नि क्या।
कतिजना हुनुहुन्छ होला?
यो यतातिर पनि ध्यान दिनुपर्छ क्या। त्यस्तोलाई हामीले थाहा पाएकै मितिदेखि दर्ता गर्न आउनुहोस् एकचोटि भन्छौँ, तर त्यो यहाँ हेर्न नमिल्ने, देख्न नमिल्ने, पढ्न नमिल्ने बनाइन्छ। त्यो बनाउनको लागि सम्बन्धित ठाउँमा हामी पठाउँछौँ। त्यसपछि आउनुहुन्छ, दर्ता गरेर आउनुहुन्छ, त्यसपछिको नि अब अनुगमन भइ नै हाल्छ, आउनुहुन्न त्यो चाहिँ अगाडि बढ्नुहुन्न। तर त्यस्तो प्रवृत्ति छ, तपाईँले भने जस्तो प्रवृत्ति छ। अझ तपाईँ पेजतिर जानुभयो भने सोसियल साइटका पेजहरू, खास गरी फेसबुक पेजहरूको अहिले कस्तो छ भने अलिकति यसमा हामी सबै गम्भीर हुनुपर्छ। 50 लाख लाइक छ, 50 लाख मानौँ, 10 लाख लाइक छ, 40 लाखै होला, तर त्यहाँ तपाईँ कस्तो सन्देश प्रवाह गर्न सक्नुहुन्छ? तपाईँ सकारात्मक कुरा, रचनात्मक कुरा, देशको प्रगतिको कुरा, अरूको हित हुने कुरा, समाजको हित हुने कुरा प्रवाह गर्नुहुन्छ कि आफ्नो इन्ट्रेस्टका कुरा मात्रै दिनुहुन्छ? अरूलाई गोद्ने कुरो, अरूलाई सिद्ध्याउने कुरो, आधारहीन कुरो दिनुहुन्छ। त्यसको सदुपयोग गर्नुहुन्छ कि दुरुपयोग गर्नुहुन्छ, महत्त्वपूर्ण कुरा छ। एउटा मिडियाको, एउटा कुनै एउटा पत्रिकाको, कुनै एउटा अनलाइनको भन्दा धेरै त्यसको पहुँच छ, त्यत्रो धेरै लाइक छ। लाइक हुनु भनेको त्यहाँ पुग्नु हो। तर त्यही त्यहाँ राखेको त्यो प्लेटफर्ममा राखेको कन्टेन्ट कस्तो हुन्छ, तपाईँको मापन पनि त्यहीँ हुन्छ है। म सोसियल मिडिया चलाउने मान्छेहरू धेरैलाई के भन्छु साथीहरूलाई भने, तपाईँले जे जे पोस्ट गर्नुहुन्छ नि, त्यो पोस्ट गर्ने हेर्ने मान्छेले तपाईँको धारणा बनाइरहेको हुन्छ है। तपाईँ मक्खर नपर्नुहोस्, तपाईँ धेरै ठुलो पनि नबन्नुहोस्, मैले यत्रो कुरो लेखेँ फलानालाई सकिने नि नभन्नुहोस्। तपाईँका कन्टेन्टले, तपाईँले दिएका कुराले, तपाईँको धारणाले, तपाईँको प्रस्तुतिले तपाईँलाई पनि सकिरहेको हुन्छ। बुझ्नुहुन्न कोही कोहीले यो कुरो। मैले सोसियल मिडियामा, मैले फेसबुकमा लेखेको के पछि बुझ्नुहुनेछ कि त्यसैले चिन्तन कस्तो गर्ने भन्ने हो क्या। तपाईँको चाहिँ सबैलाई सधैँभरि सधैँभरि कोही पनि मान्छे राम्रो भइरहँदैन क्या सधैँभरि। भगवान्ले त के के गल्ती कमजोरी गरिरहेका हुन्छन् पढेको हामीले। त्यस कारणले त्यही कुरोलाई गल्ती नगर्नको लागि, सच्याउनको लागि पनि त यी प्लेटफर्महरू प्रयोग गर्नु पर्यो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.